साथीहरू आज चाहिँ हामी सुन्दर जल जान लाग्यो है। अनि जाँदा जाँदै अब हाम्रो नरेनलाई चाहिँ अब यसो सर्ट टोइलेट भएर अनि आयो भनेर अनि हामी एकछिन रेस्ट गऱ्यौँ। त्यहाँबाट हामी अलिकति अन the way हामी चाहिँ अलिकति यसो ब्रेकफास्ट गरेर जाँदैछु होइन। साथीहरू चाहिँ दुईजना गइसक्नु भएको छ, कृष्ण दाई र जान दाई। उहाँहरू चाहिँ भर्खर चिया खाएर आयो भनेर आउनु भएन होइन, फेरि हामीले खाए जस्तो मात्र होला, त्यस्तो चाहिँ के होइन साथीहरू। उहाँहरू चाहिँ चिया खाँदैन, हामी गइरहेको छु भन्नुभयो। अनि हामी चाहिँ यहाँ ठ्याक्क गोकर्णको ठ्याक्कै नजिकै एउटा छ पसलमा चाहिँ हामी यसरी चिया खाएर दाजुभाइ यसरी घाम तापेर होइन अलिकति पेट भर्दैछु है साथीहरू। ल
साथीहरू, आज लाइफ अन टु विल्स अन्तर्गत आज एपिसोड 4 को फर्स्ट डे फर्स्ट आज हामी सुन्दरी माईको मन्दिर जाँदैछौँ। अहिले हामी सुन्दरी जलको बाटोमा, अब सुन्दरी जल पुग्दैछ, सुन्दरी जलको बाटोमा हिँड्दैछु है अहिले। ओ सुन्दर जल पुग्यो साथीहरू, आइरहेछ। गुड मर्निङ, कहाँ हाइकिङ जान लाग्यो? ल वाच एन्ड सब्सक्राइब। महादेव, 2 वर्षपछि होला है। उतै जानु। ल हेर्नु यो सुन्दरी जलको सुन्दर सुन्दर पानी। ल ल हेलो ल है साथीहरू, ल यो सुन्दर जलको एकदम रमाइलो ठाउँ। हामी 2 वर्षपछि आइरहेको छु यहाँ सुन्दरी माईको मन्दिर। कम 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 ल जाऊ जाऊ, ल खुसी हुन्छ। ल हामी जाँदैछु यार, कालो कालो। अब झन्डै होइन स्टोरिङ गर्ने ठाउँलाई हेर्नु यो। ल यो चाहिँ सुन्दरी माई जाने बाटो। यस्तै जङ्गल चाहिने दाले।
यस्तो मजाको शनिबार जङ्गल घुम्ने हो।
ल फुल इन्टरटेनमेन्ट लिनु त, फुल इन्टरटेनमेन्ट। आज तपाईँलाई सर्ट लाएर यस्तो खतराको जङ्गल ल्याइरहेको छु। ल है साथीहरू, लाइफ भन्ने यस्तै हो है। अब कहिले उकालो, कहिले ओह्रालो, कहिले जङ्गल, कहिले पहाड, यो कुरालाई फेस गर्दै जीवनलाई अगाडि बढाउनु पर्छ है। यसमा पानी सर निस्किन्छ, यसमा पानी निस्किन्छ। ल दाइ तिमी यहाँ बस्नु, कम here. साथीहरू, I am enjoying a lot. अब हामीले त्यो समयले भ्याएसम्म चाहिँ हामी भिटामिन डी बिहानको 10-15 मिनट चाहिँ हामी यसरी घाममा चाहिँ बस्छौँ होइन। ल साथीहरू, हामी सुन्दरी माईको मन्दिरमा हामी प्रवेशद्वारनिर आइपुगिसकेका छौँ। पार गर्दा अलिक केयरफुल भएर पार गर्नु होला है साथीहरू। 2 वर्ष अगाडि आएको थियो, ल हामी आउने भनेर 1 वर्ष भइसक्यो आउने भनेर आउनु नसकेको। स्वच्छ पानीको कल कल आवाज सुन्ने हो भने सुन्दर जल माईको मन्दिरको दर्शन पनि हुने, आउनु होला है। खै कहाँ हो?
ओहो, ठाउँ त खतरा रहेछ है।
ल सुन्दरी माईको मन्दिर सबैको इच्छा पुरा गरोस्। जय माता।
क्या खतरा छ
साथीहरू, अब 2 वर्षपछि मनोकामना पुरा भए जस्तै भयो यहाँ है। अब यहाँ फ्यामिली टुर गर्ने भनेको 2 वर्ष भइसक्यो, गर्न सकेको छैन। अब चाँडै नै हामी फ्यामिली टुर गर्दैछौँ है। ल तपाईँहरू यो भ्लग हेरेर नबिर्सनु होला।
भगवान् सबको रक्षा होस् प्रभु। सुन्दरी माई की जय।
अब 50 लागिसकेपछि हामी चाहिँ यस्तो प्राकृतिकसँग रमाउन सिक्दैछौँ है साथीहरू। ल
जहाँ पायो र जहाँ रमाइलो पायो त्यही गरिहाल्नुपर्छ है। ओ रहन।
हेर आज त यहाँ आनन्दले फोक्सो यहाँ एकदम खुसी भएर हिमाल हावा फुलाउँदैछ, रमाइलो भइरहेको छ कि आज।
ल यहाँ साथीहरू, यहाँको मिठो इन्भाइरोमेन्ट है सँग मिठो यादगार आउने गरी बसेर यादगार आउने गरेर यहाँको समय बिताएर हामी जाँदैछौँ है साथीहरू। ल आजको दिन हामीलाई सधैँ याद रहिरहनेछ। लक्ष्मी पूजाको झन्डै अगाडि अगाडि यहाँ भगवान् सुन्दरी माईको दर्शन गरेर हामी यहाँबाट फर्किँदैछौँ।
जय सुन्दरी माई की जय, जय साइकल।
रमाइलो लाग्ने आज शनिबार, साँच्चै समय शनिबारको राइड जस्तो।
जर्नी रमाइलो लाग्यो। ल बाई बाई सुन्दरी माई।
सुन्दरीमा
ब्रेकफास्टको लागि यहाँभित्र माथितिर जाँदैछु होइन, अनि धेरै टाढा छैन। ल ब्रेकफास्ट खाएर अनि हामी फर्किने हो। ल होटल कर्ममा पुग्यो अहिले हामी। यो चाहिँ हाम्रो ठ्याक्क सुन्दर जलभन्दा माथिको है। अब हामी यहाँ के नास्ता सास्ता गरेर अनि जान्छौँ होला। चोट जाने के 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 सबै यहीँबाट जाने हो। चिसापानी जाने बाटो यही हो। ल तिहारको उपलक्ष्यमा हामी यहाँ अलिकति यसो कोल्ड ड्रिङ्क्स के भन्ने
त्यसले पनि बियर राख भनेको छ, स्टाइल त क्लास राख स्टाइल त के हो, मनले चाहिँ माया गरे यसले माया।
पिउँदैछु।
म होइन, मनले मागिरहेछ, दिमागले चाहिँ नखाउ नखाउ भनेको
त्यही त हामीले अलिअलि साइकोलोजी थाहा छ नि।
गएको उस।
उता जाउँ साँच्चै, तर फेरि झर्ने हो।
भिन्टुना न्हु भिन्टुना न्हुदै भिन्टुना। ल
छठ पर्वको पनि शुभकामना।
तिहार छठ पर्व सबैको शुभकामना है।
तिहारको सबैलाई शुभकामना है, घच्चा पूजाको साथीहरू।
ल शुभकामना, ल भचा तर्फबाट शुभकामना।
ल
5000 रुपियाँ पाउला, 10,000 पाउला। ठोक्यो क्या मेरो गाडीलाई। अब भर भर केटाहरू त्यस्तै हो, 5.0 हो, 9 मात्रै 9 हो।
ल हाम्रो कर्म रेस्टुरेन्टमा अब हामी झन्डै 2 घन्टै बस्यौँ, रमाइलो गऱ्यौँ, अलिअलि दारू पनि पियौँ आज तिहारको उपलक्ष्यमा। रमाइलो भयो। अब तिहार पनि नजिक नजिकै नै छ, अब सोमबारदेखि तिहार लाग्ने, आज शनिबार, त्यस कारण तिहारको उपलक्ष्यमा हामीले अलिकति दारू पियौँ होला, माइन्ड नगर्नु होला। ल दाइ अब हामी
मौनी छ मौनी रा होइन।
ल सान्दालाई झोक चल्यो, झोक चल्यो।
ल जाउँ,
ल 8 किलोमिटर हिँड्ने भन्छ, के हो के हो।
ल जाउँ सानदाले मेरो मन चोर्यो दाइ, जाउँ दाइ।
ल सान्दाले चाहिँ आज 8 किलोमिटर प्रोजेक्ट रिसोर्ट यहाँ माथि छ जाउँ भन्छ।
ल अब मोबाइलमा पैसा छँदैछ त है।
ल साथीहरू, आज माफ पाऊँ होइन, अब सरी, अब के के हो के के भन्नुपर्ने हो अब होइन।
बिस्तारै
आज चाहिँ हाम्रो फेस्टिभ मुड भएर तिहार आउँदै गरे भएर अलिकति एक प्याक एक प्याक हामीले एउटा एउटा बियर खायौँ पियौँ होइन। अनि त्यही भएर अब चाहिँ यो चाहिँ अब हामी यहाँबाट हिँड्दैछौँ है। बियर चाहिँ खानु हुँदैन है साथीहरू, यो ड्राइभिङ गर्दा बियर चाहिँ खानु हुन्न है, म तपाईँलाई एलाउड गर्दिनँ, नो पर्मिसन है फ्रम अस है। यो खाँदाखेरि ड्राइभिङ गर्दाखेरि खानु चाहिँ हुँदैन। अब हामी यहाँबाट अब सुन्दरी माईको भन्दा माथि एक स्टेप माथिबाट हामी झर्दैछौँ।
यताबाट जाने, यताबाट, त्यताबाट,
त्यो सुन्दर जल पुग्छ, सुन्दर जलबाट बौद्ध, बौद्धबाट घर पुग्छ।
यताबाट, यताबाट।
ल है साथीहरू, ल अब यो बाटो चाहिँ हेर्नु होला तपाईँले, यो रुट हेर्नु होला, डाउनहिल हेर्नु होला।
बाइकमा हेर्न भाइहरू।
अब मसँग हुनुहुन्छ नरेन होइन, आज दाई, we are 4 person of Ghachapur group है।
आज unexpected रमाइलो भयो छँदै, अनएक्सपेक्टेड रमाइलो भयो, रमाइलो पनि भयो।
अनएक्सपेक्टेड आज प्रोग्राम बन्यो होइन हाम्रो। ल यो त रमाइलो भयो। ल ल म क्यामराम्यान भएर अब खिच्नु पनि भएर म ब्याक साइड बसेँ होइन, यहाँबाट झर्ने काम मात्रै हुन्छ अब होइन। ल गोइङ डाउन चढ्नुपर्छ। ल साथीहरू, यस्तो प्राकृतिक सुन्दरताले भरिएको हाम्रो नेपाल भूमिमा हामी यसरी हिँड्न पाउँदा हामी गर्व फिल गर्नुपर्छ। ल साथीहरू, यस्तो रमाइलो ठाउँ टु विल्स अन्तर्गत एपिसोड 4 को यो हाम्रो दृश्यहरू तपाईँलाई आज हामीले चाहिँ यो सुन्दर जल देखाउनु पाउँदा खुसी लाग्यो है। यो सुन्दर जलको हामी तल बस पार्कको नाक क्रस भइसकेका छौँ, देख्नु भयो है। लाइभ अलिकति हामीले अलिकति एडभेन्चर सिनहरू है, तपाईँलाई ह्याङआउट होइन, घरमा बस्दा त बोर लागेको बेलामा बोरलाई कसैले हटाउने घुम्न जानलाई एउटा ठाउँ देखाउनु